पुण्य सर, कस्तो छ अहिले तपाईँलाई?
ठिकै छ।
ठिकै छ।
रातभरि मलाई चित्तै बुझेन, उहाँले त मलाई ठुलो गुण लाउनु भएको छ। इभन म खानै नपाएर बसिरहेको अवस्थामा पनि उहाँले मलाई धेरै सहयोग उठाउन सहयोग समेत गर्नुभएको कारणले
कतै तपाईँले धेरै चिन्ता लिएर अलिकति डिप्रेसन?
अनि होइन, त्यस्तो होइन, चित्त म बिल्कुल लिन्न कुनै कुराको।
हजुर
अब उहाँले नआइज भने पनि मलाई चित्त बुझेन र बिहानै मिडियाको भाइ एकजना बोलाएर म सहयोग मागेर आएँ होइन।
हजुर
म चाहिँ यो कुरा के आज पर्दाफास गर्नु, मेरो पनि उहाँको नाममा दुईवटा पैसा आएको थियो, अमेरीकाबाट एउटा, एउटा इजरायलबाट।
हजुर।
खै मलाई त दुइटै पैसा दिनुभयो त उहाँले।
हामी धेरै कुराकानी गर्न चाहन्नौँ। म हेमाजीसँगै भनौँ न पुनः हेमाजीसँगै जोडिन चाहन्छु। तपाईँको साथ अनि सहयोग कहिलेसम्म रहनेछ पुण्य सरलाई?
अब मेरो साथ त सधैँभरि रहनेछ, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको कारणले गर्दा त्यसको गुण त म तिर्न सक्दिनँ होइन।
एउटा असहाय महिला वृद्ध बालबालिकाको सेवा गर्दा गर्दै पनि के यो सतीय सरहरूको देश हो? अनि त्यो पैसा पछि फेरि त्यो पीडित कहाँ पुऱ्याइदिनु, मलाई भिडियो खिचेर 50वटा क्यामेराले पुरा चर्चित।
पुण्य सर, यो तातो पानी लिनुहोस् त, अलिक थोरै उठ्नुहोस् न, अलिकति थोरै थोरै उठाउनुहोस् त, जिउ थोरै उठाउनुहोस् त।
चिया मात्र खाने, चिया खाउन चिया खाउन मात्र भन्नुहुन्छ, इभन त्यो बाहेक उहाँले केही खाउँ भन्नै हुन्न। हामी 9-10 दिनसँगै हिँड्यो होला। त्यो पीडितको लागि चाहिँ सहयोग गर्नुहुन्छ नि त होइन।
सहयोग गर्नुभएको छ, किनकि समस्या हो।
अदालती प्रोसेसबाट त कागजमा मात्र न्याय पाएछ, तत्काल राहतको लागि त तत्काल इमिडिएटली त उहाँबाट पनि त छिटो सल्भ भइराखेको छ नि त।
खुल्लै छ, खुल्लै छ,
इभन के अरे राष्ट्रिय महिला आयोग छ, महिला सेल छ भनेर पनि इन्टरभ्यू दिनुभएको छ।
खुल्लै छ के? ए खोल्ने?
दर्शकबिन, तपाईँले पुण्य गौतम चाहिँ वीर हस्पिटलमा भएको कुरा यहाँहरूलाई अवगतै छ। उहाँ बेहोस भइसकेपछि उहाँलाई वीर हस्पिटलमा उपचार गर्न ल्याइएको थियो र वीर हस्पिटलमा ठाउँ नभइसकेपछि हाम्रो केसी सरले चाहिँ उहाँलाई यहाँसम्म परामर्श केन्द्रसम्म लिएर आएर उहाँलाई उपचार गरिराख्नु भएको छ। उहाँको औषधि अनि उपचारको लागि भनौँ न हिजोदेखि उहाँ दिनरात खटिराख्नु भएको छ। पुण्य सरलाई उहाँले नचिन्दा नचिन्दै भनौँ न चिन्नुहुन्थ्यो, तर भिडियोमा हेर्नुहुन्थ्यो र प्रत्यक्ष उहाँले भेट्नु पनि भएको थिएन। उहाँको अवस्था निकै नाजुक देखिसकेपछि हिजो उहाँले चाहिँ म पुण्य सरको लागि जे जति सक्छु म आफ्नो खर्च गरेर पुण्य सरको उपचार गर्छु भनेर हाम्रो केसी सरले चाहिँ यहाँसम्म लिएर आउनु भएको छ। दर्शकबिन, पुण्य सरलाई यति बेला भनौँ न निकै अवस्था एकदम नाजुक बन्दै गएको छ। उहाँको अवस्था सक्ने दर्शक महानुभावहरूले जे जति सक्नुहुन्छ सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु म। उहाँको नाम पुण्यराज गौतम छ र उहाँलाई 2-4 रुपियाँ तपाईँहरूको साथ अनि सहयोगले पुण्य सरलाई भनौँ न तपाईँ हाम्रै दुःख अनि सुखमा बोल्ने यो मुख अनि यो बोलीलाई हामीले त्यत्तिकै ढल्न दिनु हुँदैन। उहाँको साथ हामीलाई सधैँभर चाहिन्छ। सक्ने दर्शक महानुभावहरूले 2-4 रुपियाँ सहयोग गरेर उहाँको भनौँ न अवस्थालाई पनि मध्यनजर गरिदिनु होला भन्न चाहन्छु। हाम्रो केसी सरले आज यहाँसम्म लिएर आएर उहाँलाई उपचार गरिराख्नु भएको छ र भनौँ न पुण्य सरले हेमाजीलाई निकै साथ दिनुभएको थियो र पुण्य सर बिरामी हुँदाखेरि हिजो बेलुकै हेमाजी आउने कुरा थियो, तर हिजो बेलुका छोरी मान्छे एक्लै आउन नसक्ने भइसकेपछि आज बिहान उज्यालो हुन नपाउँदै यहाँ हस्पिटलसम्म आइपुग्नु भएको छ। हेमाजी उहाँले दुई बच्चा अनि आफ्नो झोला साथमा फलफुल जुस बोकेर पुण्य सरलाई भेट्न आउनु भएको छ। भनौँ न हरेक दिन अनि दुखी अनि हरेक महिलाहरू म जस्तै हुनुपर्छ, हरेक महिलाहरू न्याय नपाएका महिलाहरू म जस्तै बलियो हुनुपर्छ, मैले जस्तै बोल्नुपर्छ भनेर आफ्नो कडा वचन अनि आफू पनि अन्यायमा पर्दा पर्दै अन्य गरिब अनि दिन दुखीको लागि सधैँ हेमाजीले साथ दिइरहनु भएको छ। म पुण्य सरलाई एकैछिनमा कुराकानी गर्नेछु। सुरुमा म हाम्रो केसी सरलाई थोरै भनौँ न जान्न चाहेँ, कस्तो थियो सर उहाँको हिजोको अवस्था?
हिजो उहाँ साथीहरूले लिएर आउँदाखेरि अचेत अवस्थामा हुनुहुन्थ्यो।
हजुर
उहाँले अब अडिन नसक्ने, अब बोल्न सक्नुहुँदैन थियो। अब लिएर आउनुभयो। मैले बाटा उहाँ साथीहरूले लिएर आउँदा मैले राम्रोसँग उहाँलाई चिनेको भनेको त्यही कहिले कहिले भिडियोमा यताउता युट्युबमा त्यही देखेको अरे। यो त मान्छे त पुण्य हो भन्ने कुरा त्यति उहाँको देखेँ। अरू उहाँलाई पनि चिनजान मेरो भेटघाट केही पनि होइन। अब साथीहरूलाई नि ल्याउ, उहाँ समाएर ल्याउने, अब कसैलाई चिन्दिनँ मैले, चिनेको अब त्यो भेट केही पनि थिएन। अब मान्छेले त एउटा मानवताको नाताले नि मैले गर्नु पऱ्यो नि त। अब भेटेँ उहाँलाई, देख्न बित्तिकै ल म भाइहरूलाई ल यता कोठामा म राखिदिन्छु भनेर आएर चाबी खोल्ने, यहाँ ल्याएर उहाँलाई सुताउनु। उहाँ अब केही अचेतै हुनुहुन्थ्यो, केही त्यति गरेर 5-6 जनाले बोकेर लिएर समातेर के के गरेर समाएर लिएर आउनुभएको थियो। आएर ल्याएँ। अनि पछि अब मान्छेहरू आउनुभयो, भेट्ने मान्छेहरू साथीहरूको अब मैले कसैलाई पनि चिनेको त होइन। अनि यहाँ ल्याएर पानी सानी भाइहरूलाई पानी उहाँलाई
कस्तो छ भनौँ न, अहिले पनि पुण्य सरको अवस्था नाजुकै छ। उहाँ
मैले नै आफै अब गएर औषधि किनेर ल्याएर आएँ। पखाला पनि उहाँलाई दुई तिनचोटि जानु पखाला लागेको छ सर भनेर पखाला लागेछ भन्नुभयो। अनि ल्याएर औषधि किनेर लिएर आएँ। अनि त्यो पखाला सायद रोकियो भन्नुहुन्थ्यो बिहान है। अनि जाडो रात काम हुन्छ, कतिखेर खुट्टा फर्क्यो भन्नुहुन्छ, खुट्टाहरू अब सिधा गराइदिन्छु। अब त्यही हो, मैले अब खानेकुरा त केही पनि खानुभएको छैन। अब पानी छिरो तातो पानी ल्याएर दिएको, जगै ल्याएर राखिदिएको। म राति उठ्छु आउँछु बेला बेलामा उहाँलाई सोधिराखेको।
के भन्नुभएको छ डाक्टर साहबहरूले अहिले भनौँ न अब अलिकति अवस्था सुधार छ भन्ने कुरा गर्नुभएको थियो हामीलाई पनि।
डाक्टर साहबसित त मेरो खासै उ भएको छैन मेरो।
हजुर,
मैले त अब किनभने अब
तपाईँले जे होस् भनौँ न यहाँ परामर्श केन्द्रबाट भनौँ न
होइन उहाँलाई अब ज्वरो आएको छ, टाउको दुख्यो भन्नु, टाउको दुखेको औषधि पखाला ल्याएर मैले आफै मेडिकल उसमा गएर आफै ल्याइदिएको मैले।
हजुर गएर राख्नु भएको छ। हुन्छ, हामी भनौँ न हेमाजीसँग पनि कुराकानी गर्न चाहन्छौँ। तपाईँलाई धेरै दुःखमा पुण्य गौतम भनौँ न खाली खुट्टा हिँड्नु भएको थियो, आज त्यही गुण भनौँ न तपाईँले गुणको नुन तिर्न भनिन्छ नि हाम्रो परम्परामा, सायद त्यस्तै लाग्छ।
हजुर,
कस्तो छ अहिले भनौँ न हेमाजी पुण्य सरको अवस्था तपाईँले देख्नुभयो?
म आज अब हिजै थाहा पाएको यो कुरा होइन।
हजुर
हिजो म अब छोरी मान्छे दुईवटा बच्चा चेपेर आउन म धेरै ट्राई गरेँ, तर मलाई उहाँले नआउनुहोस्, तपाईँ आउनु पर्दैन भन्नुभएको थियो। रातभरि मलाई चित्तै बुझेन, उहाँले त मलाई ठुलो गुण लाउनु भएको छ। इभन म खानै नपाएर बसिरहेको अवस्थामा पनि उहाँले मलाई धेरै सहयोग उठाउन सहयोग समेत गर्नुभएको कारणले मैले त्यो गुण सम्झेर मात्र नभएर मलाई हनुमान ढोकासम्म 8-9 दिनसम्म दिनरात भोक तिर्खा प्यास केही नभनिकन हामीलाई चेपेर कुदेर होइन, हामीलाई के अरे त्यो जुन महिला हुनुहुन्छ उहाँ विरुद्ध माफी माग्न समेत सहयोग गर्नुभएको र त्यो गुण सम्झेर म रातभरि अब उहाँले नआइज भने पनि मलाई चित्त बुझेन र बिहानै मिडियाको भाइ एकजना बोलाएर म सहयोग मागेर आएँ होइन।
हजुर,
अब उहाँले त मलाई आउनु पर्दैन भने मलाई भेट्नु पर्दैन, तपाईँलाई गाह्रो हुन्छ, तपाईँ आफै असुरक्षित मान्छे, तपाईँ श्रीमानबाट असुरक्षित हुँदा राति राति नआउनुहोस् भनेर भनिराख्नु भएको थियो। तर म हिजो आउन कोसिस गरेँ, सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु।
हिजै आउन कोसिस गर्नुभएको थियो। अलिकति म हेमाजीलाई भनौँ न पुण्य सरले एकदम धेरै साथ अनि सहयोग गर्नुभएको थियो, झन्डै भनौँ न 15-20 दिन लगातार तपाईँको लागि उहाँ बिहान बेलुका दिउँसो राति नभनिकन उहाँ हिँड्नु भएको थियो होइन। जुन उहाँलाई 13,000 रुपियाँ पैसा अलिक ढिलो दिएको भन्ने कुराहरू आएको थियो, तपाईँको लागि पनि पुण्य सरले धेरै भनौँ न सहयोग जुटाउनु भएको थियो होइन।
हजुर,
पुण्य सरले भनौँ न त्यसरी पैसा खानुहुन्छ जस्तो तपाईँलाई लाग्छ?
म चाहिँ यो कुरा के आज पर्दाफास गर्नु, मेरो पनि उहाँको नाममा दुईवटा पैसा आएको थियो, अमेरीकाबाट एउटा, एउटा इजरायलबाट।
हजुर हजुर हजुर
खै मलाई त दुइटै पैसा दिनुभयो त, उहाँले ढिलो दिनुभयो, एक हप्ता 8 दिन जस्तो ढिलो दिनुभयो।
हजुर,
त्यो कुरा उहाँले बहिनी मसँग पैसा छ, म आउँदा ल्याइदिन्छु भनेर भन्नुभएको थियो पटक पटक फोन गरेर। अनि त्यो पैसा मलाई पठाइसक्नु भएको छ, मतलब आएर दिइसके भएको छ। त्यो कुरा भिडियो पनि छ, भिडियो पनि भइसकेको छ।
त्यस तपाईँलाई जानकारी त गराउनु भएको थियो नि होइन?
हजुर, जुन त्यो विनयजीसँग लफडा परेको छ त्योभन्दा 2 दिन अगाडि मलाई बुझाउनु भएको छ त, 8-9 दिनको ढिलाइमा उहाँले बुझाउनु भएको छ, बहिनी तपाईँको पैसा मेरो साथमा छ है भनेर मलाई इन्फर्म चाहिँ गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर
अनि म तपाईँको पैसा मेरो नाममा आएको छ, केही ढिला हुन्छ म ल्याइदिन्छु है बहिनी भनेर पनि भन्नुभएको थियो।
हजुर,
त्यो कुरा मैले अब उहाँले भिडियो पनि हालिसक्नु भएको छ, अमेरीकाबाट आएको थियो, एउटा इजरायलबाट आएको थियो, त्यो कुरा बुझाइसक्नु भएको छ। सायद मैले देख्दा र मैले बुझ्दाखेरि उहाँले त्यस्तो पैसा त्यो अर्काको आएको लिनुहुन्छ राख्नुहुन्छ जस्तो चाहिँ लागेन, किनकि मेरो पनि आएको थियो त दिनुभयो त, दिनुभएको कारणले गर्दाखेरि मलाई चाहिँ विश्वास लागेन त्यो कुरा।
जस तपाईँको लागि पनि धेरै साथ अनि सहयोग गर्नुभयो होइन।
हजुर
यहाँले भनौँ न यहाँ पनि दुई बच्चा बिचरा यति रुँदै बच्चाहरू रुँदै हुनुहुन्छ। म भनौँ न तपाईँसँग एकैछिनमा बाबुलाई अलिकति फकाउनु
हजुर
भएको छैन कि पुण्यको बहिनीको त आएको छ होला नि त्यो चेक गरिने।
होला, म एकैछिनमा तपाईँसँग फेरि जोडिन चाहन्छु। म पुण्य सरसँग जान चाहेँ। पुण्य सर यति बेला भनौँ न बेडमा सुतिरहनु भएको अवस्था छ।
बोकेर चेक गरिहाल्नु।
उहाँ भनौँ न धेरै बोल्न त गफ गर्न त सक्नुहुन्न, तर पनि म थोरै उहाँसँग केही कुराकानी गर्न चाहन्छु। पुण्य सर, कस्तो छ अहिले तपाईँलाई?
ठिकै छ।
ठिकै छ। दर्शकवृन्द, त्यति धेरै बोल्न त सक्नु भएको छैन, भनौँ न कस्तो ज्वरो आइरहेछ अहिले पनि?
ज्वरो ज्वरो आएको, दबाई खाएको छु,
अहिले पनि निकै ज्वरो आइरहेको छ दर्शकवृन्द।
लामो नबोलौँ होइन।
हजुर हजुर
हेमाजीलाई धन्यवाद, उहाँले साथ दिनुभयो दुःखमा। अनि त्यसपछि उहाँ केसी सरलाई पनि धेरै धन्यवाद, उहाँले रातभरि नसुतिकन मलाई उपचार र मेरो रेखदेख गर्नुभयो। अनि हेमाजीले भनिहाल्नुभयो, उहाँको पैसा पनि मैले एक सुका नराखिकन जस्ताको तस्तै मेरो त्यतिखेर त्यो छोराको उपचारको लागि अरू दुखी पीडितको लागि त्यो पैसा सदुपयोग भयो।
हजुर
मेरो दाइलाई पनि मुटु रोग थियो, त्यो उपचार थियो। बहिनीले भन्नुभएको थियो, दाइ तपाईँ नदिँदा पनि हुन्छ भन्दा पनि मैले उहाँलाई होइन बहिनी यो मलाई ऋण हुन्छ, तपाईँ आफ्नो पैसा लिनुहोस् भनेर मैले एक सेकेन्ड नराखिकन दिएँ। बहिनीलाई धन्यवाद छ, उहाँले सत्यको खुलासा गरेर यो राम्रो गर्नु। पुण्य गौतम आफ्नै गोजीबाट पचासौँ हजार गरिबको निम्ति खर्च गरेर उपचार गर्ने मान्छे, सहयोग गर्ने मान्छे। म माथि भाइ धेरै ठुलो षड्यन्त्र भएको छ। टेलिकमको कल डिटेल्स सर्वोच्चमा जाँदैछ, सर्वोच्चको वरिष्ठ अधिवक्ता यहाँ आउँदै हुनुहुन्छ। अब म यो अलिकति सन्चो भएपछि सिधै मुद्दामा जान्छु, लहर तान्दा पहर गर्जिन्छ।
पुण्य सर, तपाईँलाई पहिला पनि भनौँ न यसरी बेहोस हुने अथवा भनौँ न यस्तो रोग पहिला पनि थियो?
थिएन, म सधैँ हेल्दी मान्छे हुँ। यो रोग होइन भाइ, यो के हो भने दुई रात म सुतिनँ।
हजुर। कति तपाईँले धेरै चिन्ता लिएर अलिकति डिप्रेसन?
अनि होइन त्यस्तो होइन, चिन्ता म बिल्कुल लिन्न कुनै कुराको पनि, किनभने द्वन्द्वकालमा मेरो यो औँला हेर्न सक्नुहुन्छ, यो फुटेको छ, निधार पुरै फुटेको छ, करेन्ट लगाइएको छ जिउभरि।
हजुर।
त्यतिखेर पनि म नडर्ने मान्छे हुँ, ममा आत्मविश्वास छ, म कहिल्यै चिन्तित हुन्न त्यसरी। तर एक खालको टेन्सन चाहिँ मलाई भयो, किनभने ए बाबा मैले खाइ नखाइ गरिबको सेवा गरेको छु, एउटा असहाय महिला वृद्ध बालबालिकाको सेवा गर्दा गर्दै पनि के यो सती सरहरूको देश हो भन्ने त्यो खालको मलाई एउटा टेन्सन त्यो भयो। दोस्रो चाहिँ डाक्टर साहबहरूले भनेअनुसार दुई रात लगातार नसुतेको, अनि दुई दिनमा 48 घन्टामा जम्मा एकचोटि मैले खाना खाएँ, त्यो बाहेक खाना नै खान सकिनँ। त्यो पनि यति हिजो पनि एक गाँस पनि रुचेन मैले। अनि अनिन्द्रा, भोक, दौडधुप, धपेडी, अनि तपाईँहरू जस्तो एकदमै असल पत्रकार मित्रहरूले मलाई फेन्ट भएको बेला, बेहोस भएको बेला उद्धार गर्नुभयो। तर केही यस्ता पनसुत्रा टाइपका पत्रकारिताभित्र घुसपैठ गरेका तत्त्वहरूले त्यस्तो अवस्थामा पनि मलाई प्रश्न सोधिरहेका थिए, जतिखेर म बेहोस हुने क्रममा थिएँ। याद गर्नुहोला। म केही भन्न चाहन्न, सबैको सफलता होस्। त्यो जुन
के छ पुण्य सर, अलिकति म तपाईँको आर्थिक अवस्था के छ अहिले भनौँ न, यहाँ हस्पिटलमा सरले अहिले उपचार पनि गरिराख्नु भएको छ, अलिकति तपाईँलाई आर्थिक आवश्यक छ कि छैन, आवश्यक कतिको आवश्यक छ सर?
हजुर,
हामीले देख्दाखेरि तपाईँ भनौँ न।
अब म त्यसरी विज्ञापन गर्दिनँ, अब त्यसरी गर्नुहोस् भन्दिनँ। म ऋणै गरेर भने पनि आफ्नो उपचार गरौँला। मैले आफैले हात जोडेर मलाई सहयोग गर्नुहोस् भनेर म भन्न सक्दिनँ। त्यस्तो मनकारी साथी हुनुहुन्छ, राम्रो ऊ छ भने अब मलाई सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस्, तर म चाहिँ सहयोगको सार्वजनिक अपिल गर्छु।
हुन्छ, हामी तपाईँसँग धेरै कुराकानी गर्न चाहौँ किनकि तपाईँ अलिकति भनौँ न अवस्था एकदम नाजुक छ, धेरै बोल्न सक्नुहुन्न।
भाइ एउटा कुरा चाहिँ म यसको बावजुद पनि भन्छु, यहाँ ठुलो षड्यन्त्र भयो म माथि होइन, एउटा सानो कुरा गर्छु,
हजुर। अनि ठिक छ पुण्य सर, त तपाईँ भनौँ न उपचार निको भइसकेपछि अवश्य पनि त्यसको।
एउटा खुलासा गर्छु म।
हजुर।
दान दिने भनेर होइन, एउटा गुन्डा अपराधीको पक्षमा बोल्नु भनेर पैसा पठाउने रहस्यमय तरिकाले, अनि त्यो पैसा पछि फेरि त्यो पीडित कहाँ पुऱ्याइदिनु, मलाई भिडियो खिचेर 50वटा क्यामेराले पुरा चर्चित बनाइदिनु भन्ने, त्यो मैले नगरेपछि मलाई डिजाइन गरेर फसाएको सारा कुराको कल डिटेल्स अदालतमा आएको छ।
हजुर। हजुर हुन्छ, भनौँ न दोषीलाई अवश्य पनि कारवाही हुनेछ। अवस्था अहिले निकै नाजुक भएको हामी धेरै कुराकानी गर्न चाहन्नौँ। म हेमाजीसँगै भनौँ न पुनः हेमाजीसँगै जोडिन चाहन्छु।
मलाई त्यो ऊ ल्याइदिनु तातो पानी।
हुन्छ सरलाई म यताबाट निस्किनु होला। म हेमाजीसँग अलिकति भनौँ कुराकानी, हेमाजी अलिकति यता आएर बसिदिनुहोस् त तपाईँ। निस्किनुहोस्, निस्किनु थोरै हजुर यता आइदिनु होला। भनौँ न यति बेला भनौँ न हेमाजीसँग हामीले कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूले पनि पुण्य सर यो तातो पानी लिनुहोस् त, अलिक थोरै उठ्नुहोस् न, अलिकति थोरै थोरै उठाउनुहोस् त, जिउ थोरै उठाउनुहोस् त।
तपाईँको चिया छ?
ठिक छ, अलिकति सजिलोसँग बस्नु होला। भनौँ न हामी यो पुण्य सरलाई उहाँको लागि एकदम पीडा अनि उहाँ बिरामी भइराख्दा पनि हामीले उहाँसँग भनौँ न उहाँको अवस्थाको विषयमा कस्तो छ भनेर दर्शकहरूलाई जानकारी गराउनको लागि आज यहाँसम्म आइपुगेका छौँ। यति बेला हेमाजी पनि भनौँ न आइसक्नु भएको छ। हेमाजीसँग हामी जोडिरहेका छौँ। हेमाजी, जुन तपाईँलाई पुण्य सरले यति धेरै साथ अनि सहयोग गर्नुभयो, तपाईँको साथ अनि सहयोग कहिलेसम्म रहनेछ पुण्य सरलाई?
अब मेरो साथ त सधैँभरि रहनेछ। उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको कारणले गर्दा त्यसको गुण त म तिर्न सक्दिनँ होइन। आर्थिक सहयोग त म गर्न पनि सक्दिनँ, म आफै पीडित छु है। अब म आफै श्रीमानबाट हिंसामा परिरहेको अवस्था, म श्रीमान खोज्दै हिँडिरहेको अवस्था, त्यो भएको कारणले आर्थिक सहयोग गर्न सक्दैन। अरू कुरामा मैले गर्नुपर्ने ऊ चाहिँ म गर्न तयार छु।
हजुर,
अब उहाँले मलाई भन्नुभएको अरू कामहरू र सहयोग चाहिँ म गर्न तयार छु। हेर्दा जुनसुकै बेला पनि म गर्न तयार छु।
जे होस् भनौँ न उहाँलाई भनौँ न अब यो अवस्था कहिलेसम्म उहाँ बिरामी हुनुहुन्छ, सायद अब केही दिनमा डिस्चार्ज भयो भने उहाँ सायद घरमै रेस्ट गर्नुहुन्छ होला होइन।
हजुर
अलिकति म तपाईँको भनौँ न तपाईँलाई पुण्य सरले गर्नुभएको सहयोगको अलिकति कस्तो कस्तो तपाईँलाई त्यति बेला दुखित हुनुहुन्थ्यो, कोही कसैले साथ नदिएको अवस्थामा पुण्य सरले तपाईँलाई सँगै लिएर हिँड्नु भएको थियो होइन, त्यो दिन र आज पुण्य सरको यो अवस्था देख्दै तपाईँलाई के लाग्छ?
हजुर। अब होइन, मलाई जुन सहयोग गर्दाखेरि त कोही नै थिएन नि त होइन। म त एकदम एकदम नाजुक अवस्थामा बसिरहेको बेला उहाँले मलाई 500 रुपियाँ दिएर बच्चाहरूलाई खाना खुवाउनु भनेर सहयोग उठाउन सुरु गर्नुभएको उहाँले नै हो। त्यही पैसाले हामी अहिलेसम्म खाँदैछौँ, हिँड्दैछौँ, कहिलेसम्म थाहा छैन। त्यही पैसाले नै म दुईवटा बच्चाको पेट भरिरहेको छु होइन। अहिलेसम्म त्यही पैसाले नै हिँडिरहेको छु भनौँ न, हिँड्नुपर्ने अवस्था छ होइन। अब अरू त के भन्नु, मलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न पनि आएको हो। अब जस उहाँले मलाई धेरै नै सहयोग उठाइदिनु भएको छ होइन, त्यसको लागि चाहिँ म एकदमै हजुर साथ सहयोग त अब उहाँले त आफू भोक प्यास तिर्खा केही नभनिकन लग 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 काम्दै हिँड्नु भएको पनि देखेको छु।
धेरै साथ अनि सहयोग गर्नुभएको छ। के भइरहेको छ तपाईँको अहिले चाहिँ भनौँ न केस? हजुर,
इभन उहाँलाई धेरै धपेटी भएको छ, प्रेसर भएको छ, मतलब मैले बुझेको थिएँ। अस्ति पनि मालाजीको केसमा मैले हनुमान ढेकामा एक्कासी भेट भएँ, म आफै केसमा गइरहेको थिएँ। त्यो बेलामा पनि उहाँ एकदम लग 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 ओठ कमाइराख्नु भएको थियो, हातखुट्टा कामिराख्नु भएको थियो। उहाँले पानी खाँदै मात्रै हिँडिराख्नु भएको थियो। उहाँ खानामा ध्यान दिनुहुन्न। इभन उहाँले चिया मात्र खाने, चिया खाउन चिया खाउन मात्र भन्नुहुन्छ। इभन त्यो बाहेक उहाँले केही खाउँ भन्नै हुन्न। हामी 9-10 दिनसँगै हिँड्यो होला, त्यो दिनसम्म एक छाक मात्र खाना हामीले सँगै खायौँ होला कि, त्योभन्दा अगाडि त मैले सँगै खाना खाउँ पनि भन्ने अवस्था पनि थिएन। एक दिन हामी पिएचडी बाबालाई सहयोग गर्न गएको थियौँ, उहाँलाई मैले पापाहरू सहयोग गरेको दिन, उहाँलाई मैले खाना खाएको भनेको दिन त्यो दिन एक दिन हो, एक दिन त्यही पनि अहिले होइन बहिनी नखाऊ, केही थोरै खाजा मात्र खाउँ भन्नु थिएँ। होइन र धेरै दिन भयो हामीले खाना नखाएको, हामी पनि भोकै छौँ, खाँदै खाना भनेर उहाँ र मैले एक दिन पिएचडी बाबालाई सहयोग गरेर फर्किँदा एक छाक खाना खाएको थियौँ। उहाँ खानै खानुहुन्न एक त है, उहाँ खालि अर्काको निम्ति अर्काको लागि चाहिँ सहयोग र पीडकहरूलाई चाहिँ सेवा गर्नको लागि मात्र बढी ध्यान आकर्षित गर्नुहुन्छ क्या। त्यो भएर उहाँले आफ्नो स्वास्थ्यलाई चाहिँ त्यति धेरै ख्याल नगरेको मैले बुझेको छु। हुन्छ नि। अब घरमा पनि उहाँ खाना खानुहुन्न, उहाँ जुरुको उठ्नुहुन्छ, झोला टिप्नुहुन्छ, हिँड्नुहुन्छ जस्तो लाग्यो मेरो विचारमा है। उहाँ जहिले अब जुरुको उठेर झोला टिपेर हिँड्ने जस्तो मैले बुझेँ, किनकि अब होइन जहिले पनि अब हाम्रो उसको लागि चाहिँ बिहानै आइपुग्नुहुन्थ्यो क्या, बिहान आइपुग्नु बेलुका पनि रातिसम्म हिँडिराखेको बुझ्थेँ मैले। त्यही भएर उहाँले चाहिँ अलिकति उहाँलाई धेरै पीडकहरूको फोन आउने गरेको छ। इभन उहाँको नम्बर दिनु भनेर चाहिँ मलाई 50-60 जनाभन्दा पीडित महिलाहरूले फोन गर्नुभएको छ। मैले नै उहाँको नम्बर 50-60 जनालाई पास गरेको छु क्या होइन। उहाँले आफ्नो इन्टरभ्यूमा उहाँको नम्बर भन्नुभएको छैन, त्यसकारण चाहिँ मलाई धेरै पीडक महिलाहरूले हिजो मात्र पनि 4-5 जनाले फोन गर्नुभयो। इभन मैले उहाँलाई नम्बर पास गर्ने थिएँ कि उहाँको नम्बर, अब उहाँकै फोनहरू उठाएर साध्यै नै हुँदैन। उहाँलाई धेरै मान्छेहरू पीडकहरूको कथाहरू सुन्नुपर्छ, उहाँको प्रब्लमहरू सुन्दाखेरि उहाँलाई धेरै मेन्टल्ली हेरेसमेन्ट, मेन्टल्ली डिस्टर्ब पनि भएको होला। उहाँलाई त मैले 1 बजे 2 बजे राति समेत फोन गरेको छु क्या।
जुन पुण्य सरमाथि भनौँ न हातपात पनि भयो भनौँ न, तपाईँले त्यो भिडियोहरू पनि हेर्नु भएको छ होला, तपाईँ त्यति बेला सँगै जान नपाए पनि होइन।
हजुर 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 हजुर, त्यो कुरा मैले देखेँ हिजो हेरेँ होइन।
हजुर,
हिजो हेर्दाखेरि चाहिँ जुन विनयजी हुनुहुन्छ उहाँ पनि एउटा सामाजिक अभिनेता हुनुहुन्छ होइन। अब दुवैजना सामाजिक सेवामा लाग्नु भएको, अरूको लागि अन्यायमा परेका पीडक समाज सेवा गर्न धर्म कमाउनु हिँड्नु भएको नि, प्रचार प्रसारको लागि र त्यो प्रचार प्रसारको होडबाजीको लागि त होइन नि त होइन। त्यो कुरा चाहिँ एकदम सरसर उहाँ पनि एउटा सामाजिक अभिनेता भएको कारणले एक सामाजिक अभिनेताले अर्को सामाजिक अभिनेताको त्यसरी उयो चाहिँ गर्नु नहुने
आधा घन्टा पछाडि फोन गर्नु, म इन्टरभ्यूमा छु।
हात उठाउनु चाहिँ गलत थियो भन्नुहुन्छ।
थियो होइन। उहाँले बोलिराख्नु भएको छ नि, भनि नसक्दै उहाँले के भन्न खोज्नु हुँदैछ भन्ने कुराको शब्दै नटुङ्गिँदा उहाँले हात नपार्नु भएको छ। त्यो कुरा चाहिँ एकदम अलिकति मिस्टेक हो उहाँको होइन। त्यो कुरा चाहिँ उहाँले सुधार्नुहोस् है।
अच्छा, त्यो स्कुल छ नि, त्यो वीर हस्पिटल पछाडि,
अब के हो भन्ने कुरा शब्दै नटुङ्गिसक्दा उहाँले लोपार्नु भयो, त्यो चाहिँ एकदम उहाँको अब ह्याबिट होला होइन।
वीर हस्पिटल पछाडि बाम छ नि,
त्यो कुरा चाहिँ अलिकति उहाँले सुधार दिनुभयो हुन्थ्यो।
एक सामाजिक अभिनेताले अर्को सामाजिक अभिनेताको त्यसरी त्यो आएर चाहिँ त्यसरी पर्दाफास नगर्नु पर्थ्यो।
त्यसको अगाडिपट्टि त्यो स्कुलको अगाडिपट्टि शीतल गेस्ट हाउस भन्ने छ,
उहाँ एउटा समाजसेवी मान्छे हो भने उहाँले पुण्यजीलाई फोन गरेर पनि त भन्न सक्नुहुन्छ के हो यस्तो भएको चाहिँ।
त्यो एक तला शीतल गेस्ट हाउस
सायद मैले उहाँलाई त्यही पैसा आएर 2000 दाइ तपाईँलाई पीडकहरूलाई धेरैले फोन गरेर बोलाउँछन्, आइदिनुहोस् आइदिनुहोस् भन्छन्, तपाईँको गोजीमा पैसा हुँदैनन्, टिकटहरू बुझ्दैनन् उनीहरूले।
ठ्याक्कै त्यसकै अगाडि कि त्यहाँ हेर्दा घुमेर हेरेपछि शीतल गेस्ट
ल दाइ 2000 भनेर मैले दिँदाखेरि उहाँले लिन मान्नु भएन कि, लिन मान्नु भएन। 2000 लिनुहोस्, तपाईँलाई होइन, यो कुनै पनि पीडित महिला पुरुषको लागि चाहिँ हिँड्दिनँ पुग्दिनको लागि मैले यो खर्च हुँदै गाडी भाडा हो ल लिनुहोस् भन्दाखेरि त्यो पैसा मलाई लिन मान्नु भएन कि हुन्छ नि।
हो, त्यो सेकेन्ड फ्लोरमा छ।
मैले मेरो इच्छाले दिएको हो नि त उहाँलाई, मलाई थाहा छ नि त हिँड्दाखेरि त पैसा चाहिन्छ आइदिनुहोस् त भन्छन्, तर पैसा त हुँदैन गोजीमा, उहाँको साथमा पैसा छ छैन त्यो कुरा त बुझ्दैनन्, आइदिनुहोस् भन्न सजिलो छ तर पुग्नलाई त समस्या छ नि त होइन।
ढोका खोल्दिनँ। चितुल्लो चितुल्लो कहाँ छ?
उहाँको पर्समा पैसा हुँदैन भन्ने कुरा मैले देखेको छु नि त, म धेरै हिँडेको छु उहाँसँग होइन, त्यही भएर उहाँको गोजीमा पैसा त हुँदैन प्रायः।
चितुल्लो कुन चाहिँ खुल्लै राख्छ अँ
अनि त्यही भएर मैले 2000 चाहिँ दाइ यो पीडकहरूले तपाईँलाई आइदिनुहोस् मलाई समस्या छ भनेर फोन गरेको धेरै मान्छेको फोन उहाँको मोबाइलमा आउँछ, त्यही भएर उहाँसम्म पुग्नको लागि चाहिँ यो तपाईँलाई गाडी भाडा है भनेर 2000 दिँदा पनि उहाँले लिन मान्नु भएन।
उहाँले पुण्य सर, भनौँ न तपाईँको कुराबाट पनि हामी बुझ्न सक्छौँ उहाँले धेरै साथ अनि सहयोग गर्नुभएको छ तपाईँको लागि, धेरै दिन अनि दुखीहरूको लागि उहाँले साथ गर्नुभएको छ।
हजुर हो।
अहिले उहाँमाथि नै यति धेरै वज्रपात भएको छ।
अनि म एउटा कुरा पनि भन्न चाहन्छु ल, आज म कस्तो भने मलाई त्यहाँ एकजना लक्ष्मण भन्ने एकजना कि लक्ष्मण पोखरेल समथिङ के भन्ने मान्छेले गङ्गा लामाको इन्टरभ्यूमा दिनुभएको देखेको थिएँ एउटा होइन।
हजुर हजुर
त्यहाँ चाहिँ के भनेको छ भने ओछ्यान ओछ्यानमा पीडकहरूको उयो गर्न जाने भनेर भन्नुभएको छ क्या। पीडितको घरमा सोफा पनि त नहुन सक्छ नि, बेन्च पनि टेबल पनि मुढा पनि नहुन सक्छ नि त होइन। मेरो घरमा त सोफा थियो त्यतिखेर, त्यहाँनिर अरू मान्छे बसेर बिजी हुनुहुन्थ्यो, उहाँले बस्ने ठाउँै पाउनु भएन, उहाँ ओछ्यानमै बस्नुभयो।
हेलो, त्यहाँ सोध्नु
इभन महाराजीको पनि बेड मतलब यस्तो टेबल केहीमा बस्नु भएको छ होइन।
कुन चाहिँ कोठा भनेर सोध्नु न त्यहाँतिर भनिदिइहाल्छ।
तर प्लिज त्यो नभनेर ओछ्यान ओछ्यान पीडकको घरमा सोफा कुर्सी पनि नहुन सक्छ, त्यही भएर ओछ्यान ओछ्यानमा त्यस्तो भनेर चाहिँ उहाँको बदनाम गरेर उहाँलाई डाउन गर्ने प्रयास नगरोस्।
यता यता भनिरहनु सेकेन्ड फ्लोरमा त्यहाँ कोही छैन?
उहाँ अपराधीको लागि फटा व्यक्ति हुनुहुन्छ हो, त्यो कुरा होला, तर पीडितको लागि उहाँ एकदम राम्रो मान्छे हो,
ढोका बन्द एकछिन बन्द गरेर खोल्नु न।
भनौँ न पीडितलाई साथ सहयोग गर्नुभएको छ, किनकि समस्या हो।
म चाहिँ त्यो भन्छु है। पीडितको लागि चाहिँ सहयोग गर्नुहुन्छ नि त होइन। अदालती प्रोसेसबाट त कागजमा मात्र न्याय पाएछ, तत्काल राहतको लागि त तत्काल इमिडिएटली त उहाँबाट पनि त
खुल्लै छ,
यस्तो तान्ने
छिटो सल्भ भइराखेको छ नि त।
खुल्लै छ,
बाहिर डुलिरहेछ।
इभन के अरे राष्ट्रिय महिला आयोग छ,
खुल्लै छ के?
कुन चाहिँ कोठा भनेर
महिला सेल छ भनेर पनि इन्टरभ्यू दिनुभएको छ।
ए खोल्ने?
त्यो कुरा चाहिँ त्यो पनि त मुद्दाको प्रोसेस हो, लामो बाटो हो नि त।
तान्ने
त्यो मुद्दा टुङ्गिँदासम्म त केही तत्काल राहत त मिल्दैन। त्यसकारण उहाँ अगाडि बढेर त केही छिटो छरितो हिसाबले चाहिँ समाधान गराउनलाई चाहिँ सक्रिय भएर लाग्नु भएको छ नि त। मुद्दामा त अदालतको प्रोसेसबाट त कागजमा मात्रै न्याय पाउने हो नि त, व्यावहारिक रूपमा न्याय पाएको हुँदैन नि त। त्योभन्दा छिटो उपाय त उहाँहरूले पनि त गर्दै हिँड्नु भएको छ नि त, न्याय दिलाउनु भएको छ नि त।
ढोका खुल्लै छ क्या,
इभन मैले पनि हिजो मात्र पनि 8 वर्ष नमिलेको श्रीमान श्रीमती थानकोटमा हुन्छ, उहाँको मैले के अरे आजसम्म 8 वर्ष भयो अरे उहाँहरू सम्बन्ध नराम्रो भएको, टुटेको,
एक तला माथि मात्रै हो।
हजुर
छुट्टा छुट्टै बस्नुभएको, इभन उहाँहरूका पार हुनुहुन्छ।
एक तला बाहिर त्यहाँ बाजे फोन गरिराख्नु बाबासँग
तर आज उहाँहरूलाई म मिलाउनलाई घर परिवारमा सँगै बस्ने वातावरण बनाउनलाई म जाँदैछु आज, त्यो
है।
हजुर, आज जाँदै पीडितको लागि जाँदै हुनुहुन्छ।
कुरामा हजुर जाँदैछु। 8 वर्ष सम्बन्ध नभएर वारपार भएर फर्केर बस्नु भएको
हेमाजी, अलिकति म थोरै भनौँ तपाईँको कुरा यहाँ काटेँ, किनकि तपाईँले पनि धेरै पीडितहरूलाई सहयोग गर्नुभएको छ, हामीले पनि त्यो देखेका छौँ। पछिल्लो समयमा अझ भनौँ न वास्तविक भन्नुपर्दाखेरि तपाईँ धेरै महिलाहरूको लागि तपाईँ जागरुक हुनुभएको छ,
होइन भाइ, महिलाहरूको मात्र लागि होइन, पुरुष पीडित छन् भने पुरुष पीडित पनि त हुन्छ नि महिलाबाट।
पुरुषहरूको लागि पनि हुनुभएको छ। तर भनौँ न अधिकांश हामीले तपाईँ आफै पीडित हुनुहुन्छ र तपाईँले आफूले पीडामा हुँदा हुँदै पनि तपाईँले धेरै पीडितहरूलाई साथ अनि सहयोग गर्नुभएको छ। कहिलेसम्म रहन्छ तपाईँको साथ अनि सहयोग?
यो त सधैँभरि म अब विदेश गएन भने नेपालमा बस्नुन्जेल चाहिँ मैले उहाँहरूलाई मैले जानेको सरसल्लाह र सहयोग र कसरी कानुन न्यायबाट चाहिँ न्याय पाउने भन्ने हिसाबमा जानेको कुरा चाहिँ म उहाँहरूलाई सिकाउन सजेस्ट गर्न चाहन्छु, सल्लाह दिन सक्छु। अरू चाहिँ के गर्न सक्छु र मैले डोर्याएर लगेर चाहिँ यो बाटो यसरी जानुभयो भने तपाईँले न्याय पाउनुहुनेछ भन्छु। अहिले कानुनको दुरुपयोग भइरहेछ, केटाहरूले डिभोर्स हाल्न पाउने र एक वर्ष केटाहरूले हालेको डिभोर्समा एक वर्षमा चाहिँ केटाले पनि डिभोर्स पाउने भन्ने यो झुटो नियम छ नि जुन, यो कुरा चाहिँ एकदम गलत छ। किनकि नियम पनि अलिकति कानुनको दुरुपयोग भइरहेछ। किनभनेदेखिको कानुनमा केटाले डिभोर्स हाल्दैमा डिभोर्स पाउने एक वर्षमा फैसला भएर डिभोर्स पाइहाल्ने होइन क्या, आफूले पनि मिस्टेक गरेको हुन्छ। यो कुरा चाहिँ एकदम सरासर झुटो छ। त्यही भएर तपाईँहरूले केही पनि हिंसा गर्नुभएको छैन, श्रीमानले डिभोर्स हाल्दैमा डिभोर्स हुँदैन, तपाईँहरू होसियार हुनु होला, एकदम नडराउनु होला। केटाले डिभोर्स माग्दैमा डिभोर्स हुँदैन, आफूले अन्याय र हिंसा गरेको हुनुपर्छ र रिजन चाहिन्छ डिभोर्स पाउनलाई पनि। बिना कारण अर्को केटी बिहा गर्नलाई के अरे घरमा राम्रै भइराखेको श्रीमतीलाई अर्को स्वास्नी फेर्नको लागि श्रीमतीलाई घरबाट निकालेर बालबच्चालाई घरबाट निकालेर डिभोर्स हाल्दैमा डिभोर्स पाइँदैन। त्यसकारण तपाईँहरू एकदम नडराइकन मुद्दै खेप्नुहोस्।
हतार हतार डिभोर्स पाउँछ भनेर छिटो छिटो अंश बुझेर जे जति छ लिएर डिभोर्स नदिनु। त्यो गर्नु भनेको श्रीमानलाई अर्को श्रीमानले फेर नदिनु, सहज वातावरण गरिदिनु हो। त्यो चाहिँ एकदम होस्।
हुन्छ हेमाजी, तपाईँलाई पनि भनौँ धेरै धेरै धन्यवाद। तपाईँले आज भनौँ न अलिकति हामीले तपाईँले पनि साथ अनि सहयोग गर्नुभएको छ। पुण्य सर हुन्छ, तपाईँ आफ्नो स्वास्थ्यमा ख्याल राख्नु होला है। केही भनौँ न केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सबैलाई धन्यवाद छ तपाईँहरू आइदिनु भयो। स्पेसली हेमाजीले स्पष्ट भाषामा उहाँ एउटा अति जुझारु, सङ्घर्षशील र केही गर्न सक्ने पूर्ण क्षमताको व्यक्तित्व हुनुहुन्छ, महिला हुनुहुन्छ।
के भयो? साउन्डै आएन।
उहाँप्रति म हृदयदेखि नै आभारी छु, सत्य कुरा बोलिदिनु र तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूलाई पनि।
घरिघरि यस्तै हुन्छ दाइ।
र स्पेसली यहाँ जसले मलाई ल्याएर उपचार गर्नुभयो, उद्धार गर्नुभयो, दाईको नाम के केसी भन्नुभयो, एकचोटि सोधौँ।
दाइको टिकाबहादुर केसी।
टिकाबहादुर केसी।
टिकाबहादुर केसीज्यूलाई म यो जिन्दगीभरि यो गुण तिर्न सक्दिनँ। अब मैले त दाईलाई भनेको थिएँ, दाई पुण्य गौतम कसैको पनि एक सुका पनि उ गर्दैन, तपाईँको हिसाब किताब कति छ बिल दिनु होला भनेको छु, यो सुनाइदिनु होला मलाई,
हस् हुन्छ, उहाँले तपाईँलाई भनौँ न म गर्छु भनौँ न, दाइले पनि सुनिराख्नु भएको छ, म तपाईँको पुण्यजीको लागि म अहिले लाग्ने खर्च म हेर्छु भनेर उहाँले यति धेरै वचनबद्धता गरेर उहाँले साथ सहयोग गर्नुभएको छ।
यो सुनाइदिनु होला।
तपाईँले तिर्छु भन्दा पनि उहाँले गर्नुभएको दुःख तपाईँले नभुल्नु होला है भन्न चाहन्छु। हुन्छ दर्शकवृन्द, आज तपाईँ।